सगरमाथा संसारकै सबैभन्दा अग्लो पहाड भएको तर सबैभन्दा कान्छो पहाड भएको हिसाबले नेपालले यसको नेतृत्व लिनुपर्छ भन्ने हामीले सबैले कामना त गर्छौँ। तर जसरी अरू मुलुकले, उदाहरणको लागि किर्गिस्तानले, उसले एउटा के गरेछ भन्दा एउटा छुट्टै स्पेसल इन्भोय अन माउन्टेन भनेर मन्त्री सरहको सुविधा दिएर राष्ट्रपतिको सल्लाहकार राखेको छ र लामो समयदेखि एकजना हुनुहुन्थ्यो, अहिले उहाँ रिटायर्ड भएर अर्को एकजना महिला हुनुहुन्छ। त्यसरी अब कुनै देशले धेरै नै माउन्टेनको नेतृत्व लिनलाई प्रयत्न गरेको अवस्था छ। अब हामीले भावनात्मक हिसाबले चाहिँ हामीले लिन्छौँ र हाम्रो चाहिँ एउटा हाम्रो अवसर पनि छ। हामी सबैभन्दा अग्लो, अरू मुलुकहरूभन्दा हाम्रा दुईवटा विशेषता, एउटा हाम्रो सबैभन्दा अग्लो पहाड, अर्को हाम्रो सबैभन्दा कान्छो पर्वत श्रृङ्खला। त्यसो भएका हुनाले हामीले नेतृत्व लिनुपर्छ त हामीले भन्छौँ, तर त्यो खालको चाहिँ हाम्रो बेला बेलामा खैला बाइला हामीले गर्छौँ, तर निरन्तरता हाम्रो पर्वतको विषयमा हाम्रो यो चाहिँ हाम्रो इन हाउस कुरा हो। तर हामीले कोपमा चाहिँ फेरि हामीले हाम्रो तयारी नै छैन जस्तो चाहिँ पारेका छैनौँ। हामीले एकदमै तयारीका साथ र सबैले र जुन एउटा पेस भयो पछि निर्णय हुने बेलामा चाहिँ हुने गरी पेस भएको एउटा टर्मिनोलोजी परेको थियो, माउन्टेन बेस्ड एक्सन भनेर त्यहाँ परेको थियो। र त्यो पर्नुमा चाहिँ हामीलाई भुटानले नेपाललाई बधाई दियो। मलाई पनि मेसेज गरेर नेपाललाई चाहिँ बधाई छ, यो नेपालले गरेको लिडरसिपले भएको हो भनेर आयो। तर यद्यपि त्यो चाहिँ त्यो पछि अन्तिम निर्णयमा त्यो परेन, त अर्को कोपमा त्यो जान्छ। त्यसो भएका हुनाले अरू देशले नेपाललाई राम्रैसँग लिएको छ र किर्गिस्तानले जसले चाहिँ यसको नेतृत्व लिइ नै राखेको छ, एक खालको संयुक्त राष्ट्रसङ्घमा उसको जहिले पनि उपस्थिति भइराखेको छ माउन्टेनको विषयमा। र 2002मै a group of friends of mountainous country भनेर बनाएको छ, नेपाल पनि त्यसको संस्थापक सदस्य हो। त्यस्तै गरेर माउन्टेन पार्टनरसिप त्यो पनि नेपाल संस्थापक सदस्य हो। अर्को एम्बिसन अन मेल्टिङ आइस, हिउँ भएका पहाड भएका देशहरूको, त्यो पनि नेपाल फाउन्डिङ मेम्बर हो। र यी सबै तिनवटैमा हाम्रो नेपालको चाहिँ उपस्थिति छ। र हामीले 2022मा वर्षैभरि हामीले अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनायौँ र त्यसमा विदेशीहरूलाई समेत सामेल गरायौँ। नेपाललाई एप्रिसिएट पनि गरे माउन्टेन पार्टनरसिपले। हामीले मुस्ताङ डेक्लरेसन अन माउन्टेन भनेर पनि गरेका छौँ, एउटा मुस्ताङ घोषणापत्र। त्यो मुस्ताङ घोषणापत्र माउन्टेन पार्टनरसिपले आफ्नो वेबसाइटमा राखेको छ, नेपालले यस्तो गर्यो भनेर। र त्यसपछि यसै वर्ष भनेको 2024मा पनि हामीले अन्तर्राष्ट्रिय स्तरको डायलग, माउन्टेनमा डायलग, अहिले यो वर्ष पनि अब फेरि हामीले मे महिनामा सगरमाथा संवाद गर्ने भनिरहेका छौँ। हामी लाग्न चाहिँ लागि नै राखेका छौँ। अब तर अब कस्तो भने पर्वत भन्ने छुट्टै हाम्रो निकाय पनि छैन र हाम्रो देशै सिँगै पर्वतीय मुलुक भए हुनाले जे जे कुरा हुन्छन् ती पर्वतमा हुन्छन्। तर अब हामीले अहिले अनुसन्धान भनेको एकदम धेरै गहिरिएर त्यस्तो खालको होइन कि के चाहिँ देखाउनु पर्यो भन्दा पर्वत भएको कारणले के हो त, समस्या हो कि यो वरदान हो कि यो किन पर्वतको कुरो उठाएको हो भनेर हामीले त्यो चाहिँ इस्टाब्लिस गर्नुपर्ने छ। र पर्वत हुँदैमा पर्वत राम्रो कुरा हो, हिमाल राम्रो कुरा हो, तर हामीलाई चाहिँ यही भएकै कारणले यो जलवायु परिवर्तनको बढी प्रभाव यसमा पर्ने भयो। हामीलाई 1.5 डिग्री सेल्सियसले पनि त्योभन्दा पनि कम चाहिने भयो, किनभने त्यति हुँदा पनि हाम्रो त हिमाल पग्लिने रहेछ दुई तिहाई भनेर हामीले चाहिँ जलवायु परिवर्तनसँग जोडेर यो चाहिँ स्थापित गर्न खोजिरहेका छौँ एउटा। दोस्रो हामीले अर्को स्थापित गर्न के खोजेका छौँ भन्दा जुन हामीले विगतका 3-4 वर्षदेखि हेर्ने हो भने जुन क्षति भइराखेको छ, हानि नोक्सानी भइराखेको छ जलवायुजन्य बाढी र पहिरो दुईटा। अब त्यो बाढी पहिरो चाहिँ अहिले हामीले हेऱ्यो भने यो पर्वतमै भएको देखिन्छ। अब पहिरो त पहाडमै हुने हो, तर बाढी चाहिँ हाम्रो तल धेरै समस्या हुन्थ्यो, तर बाढीले चाहिँ माथि पनि प्रभाव पार्यो। मुस्ताङमा बाढी आयो, थामेमा चाहिँ हिउँ पहिरो फुट्यो, अनि मेलम्ची फुट्यो। यस धेरै चाहिँ यो पर्वत भएको कारणले भएको छ र हानि नोक्सानी पनि यसले हुँदो रहेछ यदि व्यवस्थापन भएन भने भन्ने हिसाबले हामीले दुईवटा तरिकाले, एउटा चाहिँ यो जलवायु परिवर्तनको प्रभाव र अर्को त्यसबाट उत्पन्न हुने हानि नोक्सानीको परिणाम, यो दुईटा चाहिँ पर्वत भएको कारणले भएको हो। त्यसै कारणले पर्वतलाई चाहिँ छुट्टै खालको ट्रिटमेन्ट चाहिन्छ भन्ने हामीले चाहिँ त्यसलाई स्थापित गर्न खोज्यौँ। जलवायु परिवर्तन चाहिँ क्रस कटिङ विषय हो र यो खास गरिकन पानी भएको हुनाले, हिमताल भएको हुनाले यो विषय चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यविभाजनमा त परेको देखिन्छ, तर त्यसलाई सेन्सिटाइज गर्ने यस्तो हुँदैछ है, अब भन्ने हिसाबले चाहिँ अब जस्तो हाम्रो के अरे यो मौसम विज्ञान सम्बन्धी जुन हाम्रो विभाग छ त्यो पनि ऊर्जा जलस्रोत अन्तर्गतै छ। उसले चाहिँ त्यो फोरकास्ट गर्ने कुन अवस्थामा छ भन्ने खालको मौसमको कुरा गर्ने भावनाले उहाँहरूले दिए पनि यसलाई फेरि पोलिटिकल लेभलमा लगेर प्रचार गर्ने अथवा अन्तर्राष्ट्रिय उसमा त्यो चाहिँ हाम्रो जिम्मेवारीमा पनि पर्छ, अनुसन्धान गर्ने। त्यसै गरेर त्यसलाई आवश्यक पर्ने जलवायु वित्तका लागि हामीले पहल गर्ने, यद्यपि फेरि जलवायु वित्त भनेको त्यो अर्थ मन्त्रालयकोमा पर्छ, त्यसैले पर्ने जिम्मेवारी सबैकोमा पर्छ। त्यसैले अर्कोको जिम्मामा पर्छ भनेर पन्छिने होइन कि अर्कोको जिम्मामा पर्छ भन्ने थाहा छ भने त्यो पनि भनिदिने, आफूले गर्ने काम पनि गर्ने। अब हामीले गर्ने काम चाहिँ हामीले यसलाई चाहिँ अलिकता के भनिराखेका छौँ भन्दा यो जुन हिमतालको विषय छ यो कुनै रकेट साइन्स चाहिएन, यसलाई कमन सेन्समा बुझिने भयो। हिउँ पग्लिएपछि त्यो तल कि खोलामा बग्ने भयो कि त्यहाँ पोखरी बनेर जम्ने भयो, त्यही नै हिमताल भयो। अब त्यो अझ पग्लिएर त्यहाँ चाहिँ थपिएपछि त गिलासमा पानी भरिया गिलासमा चाहिँ अरू पानी हालेपछि त्यहाँबाट त बाहिरपट्टि निस्किने हो, त्यो बाहिर निस्किन्छ, ओभरफ्लो हुन्छ, विस्फोट हुन्छ र तलतिर चाहिँ क्षति पुर्याउँछ। त्यस कारणले अब हिउँ पग्लिने कुरो रोक्नु पर्यो, त्यो भनेको टेम्परेचर बिलो 1.5 डिग्री सेल्सियसमा राख्नु पर्यो भन्ने नै हाम्रो कुरा हो। अब त्यो भनेको त विहङ्गम राष्ट्रिय के अरे विश्वव्यापी कुरा भयो त। अब यो त्यसै कारणले हामीले किन अन्तर्राष्ट्रिय मञ्चमा कराउनु पर्यो भन्दा हाम्रो प्रयासले यो हिमताल विस्फोट हुने कुरा रोकिँदैन, रोक्न सक्दैनौँ हामीले। अब त्यसमा एउटा चाहिँ के छ भने हामीले अलिक तदारुकता चाहिँ हामीले जसरी जिसिएफ भन्दा हामी स्लो चाहिँ हुनु हुँदैन, हामी अर्थ मन्त्रालय पनि स्लो हुनु हुँदैन, हामी अरू लाइन मिनिस्ट्रीहरू पनि स्लो हुनु हुँदैन, जति सक्दो हामीले चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। अब त्यो भनेपछि बल्ल अनि उसले पनि अनि आएको पैसालाई पनि हामीले छिटो छरितोसँग कार्यान्वयन गर्नुपर्छ। यो पुगेन त्यो पुगेन, अब त्यो नपुगेको कुरा त पुर्याउनु पर्यो, तर त्यसै क्रिएट गरेर धेरै झै झमेला ढिलो गर्ने अवस्थामा हामी छैनौँ। हामीले छिटो छिटो चाहिँ प्रपोजल पनि हाल्ने, आएको पैसा पनि छिटो छिटो खर्च गर्ने, फेरि माग्ने, फेरि चाहिँ भन्ने गर्नेमा चाहिँ गर्नुपर्छ। हाम्रो गति चाहिँ अलिक स्लो चाहिँ छ हाम्रो, हामीले अलिक छिटो चाहिँ गर्नुपर्ने छ। यो राष्ट्रिय क्षमता अभिवृद्धि गर्नुपर्ने छ, हामीले नेगोसिएटरहरू चाहिँ पर्मानेन्ट खालका डेभलप गर्नुपर्ने छ। अब यो किनभने यो चाहिँ डिप्लोमेसी पनि हो, जलवायु परिवर्तन भनेको चाहिँ यो खालि साइन्स मात्रै होइन। त्यस कारणले यो प्रक्रियामा हामी छौँ। अब हाम्रो सबै सामूहिक प्रयास हुन जरुरी छ।